तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र नमस्कार, र म प्रधान निमा तामाङ, गोरुबथान ग्राम पञ्चायत 1। र हजुरलाई पनि म धन्यवाद दिन चाहन्छु, यसरी तपाईँ यहाँ पाउ कष्ट गरेर आइदिनु भएको छ। र हिजो मात्र एउटा खबर गोरुबथान ले सोसियल मिडियामा हाम्रो सजित भाइले हाल्नु भएको रहेछ र त्यसबारे म अलिकति स्पष्टीकरण दिन चाहन्छु। र विशेष गरेर यो सोमबारे बजारको जुन चाहिँ टोल GP1 को जुन चाहिँ टोल ट्याक्स थियो, यो चाहिँ तपाईँ 2023-24 को त्यति बेला टेन्डर भएको थियो। जुन चाहिँ टेन्डर भएर चाहिँ यो आएर चाहिँ तपाईँको यहाँनिरै छ, यो त्यति बेलाको टेन्डर मेमो नम्बर छ, नम्बर 06 GBN 1 GP 2023 भनेर लेखिएको छ यहाँनिर। र यो टेन्डर 1 अप्रिल 2023 मा भएको रहेछ, 31 मार्च 2024 मा चाहिँ खत्तम हुनुपर्ने। र यो भएर चाहिँ लास्टमा हामी पछि जब यो ग्राम पञ्चायत फर्म भएपछि चाहिँ बिडिओ सरले मलाई भन्नुभएको थियो, जब बजारको हाट टेन्डर हुन्छ त्यो चाहिँ हाट चाहिँ ग्राम पञ्चायत समितिको अधीनस्थ पर्छ भनेर एक्टमा छ भनेर भन्दाखेरि मैले अलिक डिस्कस पनि गरेको थिएँ सरसँग। र भन्दाखेरि लास्टमा गएर उहाँहरूले यही जुन चाहिँ तपाईँलाई म अहिले तपाईँले हालिदिनुहोस्, यही मेमो नम्बरको यो जुन चाहिँ टेन्डर भएको मेमो नम्बरको बिडिओ सरले नै 3 महिनाको एक्सटेन्सन गरेर उहाँहरूले को समथिङ रुपिस कति जम्मा गरेर उहाँहरूले एक्सटेन्सन गरेको छ। यो एक्सटेन्सन 3 महिनाको एक्सटेन्सन गरेको छ बिडिओ सरले। यसमा रेट लिस्टहरू पछाडि छ। र त्यसैको आधारमा फेरि हाम्रो ग्राम पञ्चायतको अधीनस्थ फेरि टोल ट्याक्स भएको कारणले गर्दाखेरि फेरि हामीले टेन्डर गरेको थियौँ। हामीले 50,000 को मिनिमम प्राइस राखेर 50,000 को हामीले टेन्डर गरेको थियौँ। तर एमसिसी 16 तारिकबाट एमसिसी अचानक एमसिसी लाग्नुको कारणले गर्दा हामीले टेन्डर ओपन गर्नु सकेको छैनौँ। टेन्डर अहिले पनि बक्समै छ, तर हामी ड्रप भइसकेको छ। तर हामीले फेरि जस्तो बिडिओ अफिसले गरे हामीले पनि त्यस्तै 3 महिनाको लागि हामीले यहाँ 30 जुनसम्म भनेर यहाँनिर हामीले यो अहिले तपाईँले यो खिचेर हालिदिनुहोस्।
हजुर
र यसमा त्यही तपाईँको यही टेन्डर जो फर्स्टको छ, टेन्डर नोटिस छ, त्यसकै आधारमा हामीले फेरि यहाँ नोटिस मेमो नम्बर यो सेम छ हेर्नुहोस्, यसमा गरेर हामीले 24-25 को हामीले 3 महिनाको एक्सटेन्सन गरेको छौँ हामीले यो र गरेको छौँ।
हजुर
र रेट लिस्ट हामीले यहाँनिर तपाईँको यहाँ रेट लिस्ट यहाँनिर यसको एग्रिमेन्टमै रेट लिस्ट पनि छ।
हजुर
सुपारी पर ब्याग 10 रुपिस भनेर, ब्रुम स्टिक 100 रुपियाँ पर गाडी, यो तेजपत्ता भनेर 100 रुपियाँ पर गाडी, जिन्जर 10 रुपियाँ भनेर लेखिएको छ यसमा। यो हामीले उठाउने टोल हाम्रो यहाँ टोलको लागि हाम्रो यति नै छ। र विशेष गरेर के भन्न चाहन्छु भने अलिकति हाम्रो जनसाधारणमा यो मेसेज अलिकति नराम्रो प्रकारले गयो कि भन्ने मलाई एउटा लागेर हुनु पनि हो। यो एउटा गोरुबथानको एउटा मेन सोर्स भनेकै यो गुवा छ। र गुवाबाटै अगर अहिले कतिवटा अब अवैध वसुली भनेर भनेको छ र को कोले उठाउँदैछ यसको बारेमा मलाई कुनै जानकारी छैन। या त जस्तै व्यवसाय समितिले उठाउँदैछ भने पनि यो ग्राम पञ्चायतको लागि ग्राम पञ्चायतमा यसको इन्फर्मेसन हुनुपर्थ्यो, बिडिओमा हुनुपर्थ्यो र थानामा हुनुपर्थ्यो। यसको बारेमा कुनै इन्फर्मेसन हामीलाई छैन र यो म पनि इलिगलै भन्न चाहन्छु। तर ग्राम पञ्चायतले एउटा रेभिन्यू उठाउनु पर्नेका हुनाले र हाम्रो एउटा अधिकारको क्षेत्रभित्र परेको हुनाले हामीले यो टेन्डर नै हामीले टेन्डर गरेको छौँ। तर हामीले त्यो टेन्डर ओपन गर्नु एमसिसीको कारणले गर्नु नसकेको कारणले हामीले पुरानै 23-24 को जुन चाहिँ टेन्डरको हाम्रो उयो छ, नोटिस छ, त्यसकै आधारमा हामीले एक्सटेन्सन गरेको छौँ, 3 महिनाको एक्सटेन्सन गरेको छौँ।
यो कति कहिले कुन महिनासम्म छ निमा?
यो हाम्रो 30 जुन 2024 सम्म छ। त्यसको बादमा हामी फेरि यो 3 महिना त गइगयो र हामीले अस्ति 50,000 को हामीले उयो गरेर हामीले नोटिस काटेको थियौँ भने टेन्डर नोटिस भएको थियो भने त्यसलाई घटाएर मिनिमम प्राइसमा फेरि हामी त्यसमै हामी ओपन चाहिँ गर्नेछौँ। हामी ओपन गरेर हाम्रो त्यो रेगुलर चल्नेछ, त्यसमा चाहिँ ओपन चाहिँ गर्नेछौँ हामी।
सुन्नु न, त्यसमा ग्राम पञ्चायतले उठाउने टोल ट्याक्स जुन छ, टोल ट्याक्स त्यो अहिले चाहिँ उठाइँदैछ कि छैन?
अहिले आज मैले अहिले मात्रै तपाईँभन्दा अगाडि मैले यो जति पनि टोलको यो रामु लामा छ यसको बिटर 23-24 को, र रामु लामालाई मैले बोलाउँदाखेरि उहाँसँग संलग्न अरू व्यक्तिहरू पनि थिए, उहाँहरू आएको थियो र उहाँहरूलाई मैले भन्दाखेरि अहिलेसम्म अगर हामीले अगर काहीँ अगर टोलको अगर यो टोल ट्याक्स उठाएको छ भने कसैकोमा एउटा पर्ची छ भने हामीलाई दियोस्, हामी कुनै पनि हामी उयो गर्ने जो हामीलाई गर्नु सक्छ, हामीलाई कानुनी कारवाही गर्न सक्छ।
हजुर हजुर
तर यो आधारमा अगर हामीले जुन हिसाबले हिजो भन्दै थियो 20,000 25,000 भन्दै थियो, कसले उठाएर खाँदैछ त्यसको बारेमा हामीलाई थाहा छैन भनेर उहाँहरूले भन्नुभयो। र यो जुन चाहिँ हामीले उठाउँदैछ टोल ट्याक्सको पार्टीले उठाउँदैछ, यसमा बगाइदा पर्ची दिँदैछ उहाँहरूले। र उनीहरूले यो पनि भनेर गएको छ, सबै त लोकल छ हाम्रो यहाँको बिजनेसम्यानहरू, एक गाडी लिएर गएको छ भने जस्तो 50 बेग लगेको छ भने 500 रुपियाँ हुन्छ अरे, तर उहाँहरूले कहिले पनि दिँदैन। उहाँहरूले उनीहरूलाई चाहिँ लमसमको हिसाबले मतलब बादमा एकैचोटि दिन्छ अरे उहाँहरूलाई, कसैले 2000 दिन्छ, कसैले 1500, कसैले 1000 रुपियाँ पनि दिन्छ भन्ने उहाँहरूले कुरा राख्नुभयो। र अहिलेसम्म उहाँहरूले कुनै ग्राम पञ्चायतको यो टोल ट्याक्समा यो पालि एक्सटेन्सन भएको बादमा 1 रुपियाँ पनि उठाएको छैन भनेर उहाँहरूले भन्नुभयो।
ग्राम पञ्चायत मार्फतै उठाइने टोल ट्याक्स चाहिँ 1 रुपियाँ उठाएको छैन।
1 रुपियाँ पनि उठाएको छैन।
तर कता सोसियल मिडियामा चाहिँ उठाएको भन्ने कुरो यिनी त्यहाँ आइरहेको छ, तपाईँले सायद सुन्नुभयो होला।
हजुर हजुर,
साँच्चै नै कसले उठाएको छ भनेर चाल पायो भने ग्राम पञ्चायतले के स्टेप चाल्छ त?
ग्राम पञ्चायतले यो हेर्नुहोस्, यहाँ हामीले एक्सटेन्सन गरेर हामीले यो 3 महिनाको एक्सटेन्सन गरेर हामीलाई सम रुपिस हामीलाई दिएको थियो र यो हामीले ओन सोर्स रेभेन्यूमा पनि हामीले हालिसकेको छौँ। र यो आधारमा जुन चाहिँ हाम्रो रेट लिस्ट छ यहाँनिर 10 रुपियाँ पर ब्याग भनेर, यो त उनीहरूले उठाउन सक्छ, किनकि हामी ग्राम पञ्चायत अधीनस्थ हामीले यो गरेको, ग्राम पञ्चायतको रेभेन्यूको लागि गरेको। र हिजो हाम्रो सजित भाइले पनि भन्नुहुँदै थियो यसको स्ल्याब छ भन्दै थियो, र यो पनि हामीले बाइलोज बनाएर यो स्ल्याबको उयो गरेको, स्ल्याब गरेको छ 10 रुपियाँ पर ब्याग भनेर। यो हामीले कुनै उसमा 1000 1500 2000 कसैले पनि उठाएको छैन। अगर उठाएको छ भने अगर मेरोमा त्यस्तो कुनै प्रकारको अगर मेरोमा प्रुफ आउँछ भने म लिगल एक्सन पक्का लिएको हुन्छु। म
तर यो तपाईँहरूको मार्फत उठाउने एउटा ग्रुपले उठाएको छैन अहिले।
उठाएको छैन। अहिले मैले सोद्धाखेरि हामीले 1 रुपियाँ पनि कसैकोबाट उठाएको छैनौँ, तर हामीले जो गुवा व्यापारीहरू छ उहाँहरूलाई चाहिँ हामीले जानकारी चाहिँ दिएको छौँ, 3 महिनाको एक्सटेन्सन भएको छ, 3 महिनाको हामीलाई अलिअलि मिलाएर चाहिँ दिनु भनेर चाहिँ हामीले भनेको छौँ भनेर चाहिँ भनेको छौँ।
व्यवसाय समिति पनि त्यहाँ बनिएको छ पनि भनेर भनिएको छ नि, त्यसमा ग्राम पञ्चायत 1 भनेको बजारभित्रै पर्ने, किनभने सम्पूर्ण व्यवसाय गर्नेहरू लास्टमा आएर बजारमै ठोकिन्छ।
हजुर हजुर,
तपाईँलाई पनि अनुमति मागेको छ नि त्यो व्यवसाय समितिले कि छैन?
यस्तो कुनै प्रकारको यो पनि मलाई, म पनि एक प्रकारको म सकमै छु। यो पनि यो क्षेत्रीय व्यवसाय समिति भनेर चाहिँ गोरुबथान भनेर रेजिस्ट्रेसन पनि गरेको छ। यो रेजिस्ट्रेसन नम्बर छ S0039321 भनेर लेखेको छ। सायद सञ्जित भाइले पनि, सजीव भाइले सायद त्यही कुरा गरेको होला। यहाँनिर 18 ब्याग लेखेको छ, यहाँ पास फर चेक पोस्ट भनेर। यो कसले गर्दैछ के गर्दैछ यसमा चाहिँ अब सबै मिलेर सायद भाइले पनि अगर यसलाई लिगल एक्सन लियो भने हुन्छ, किनकि यसरी आएर पैसा उठाउनु त यो त अवैध वसुली नै हो, यसरी नसक्नुपर्ने उहाँले। तर यो कसरी उठाउँदैछ, के कारण उठाउँदैछ र यो पैसा उठेको पैसा कहाँ जाँदैछ र कुनै पनि ट्याक्सहरू कलेक्ट गर्दैछ भने, जस्तै हाम्रो तपाईँलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, हामीले यो टेन्डर गरेर यो टोल ट्याक्स उठाएको छौँ भने हामी हाम्रोबाट स्ट्रिट लाइटहरू लगाएको छौँ, हामी स्ट्रिट लाइटहरू लगाएको छौँ। स्ट्रिट लाइटको हामीले 3 महिनामा हामीले बिल सबमिट बिल दिनुपर्छ, हामीले मेन्टेनेन्स गराउनुपर्छ। त्यसको बादमा हामीले बजार छ सबैको, गोरुबथानको बजार, यो बजारमा साफसफाइ गराउनुपर्छ, मान्छेहरू राखेका छौँ साफसफाइको लागि। यही चिजमा हामीले खर्च गर्छौँ भने अब यो क्षेत्रीय व्यवसाय समितिले चाहिँ उठाएको पैसा चाहिँ कहाँ जाँदैछ, यो पनि उहाँहरूले खोजेको हुनुपर्छ।
त्यसो भए त्यो व्यवसाय समिति छ भनेर तपाईँलाई अहिलेसम्म थाहा छैन,
या मलाई कुनै पनि इन्फर्मेसन आएको छैन यो यसरी उठाउँदैछ भनेर। मेरो ग्राम पञ्चायतभित्र अगर यसरी उठाएको मैले चाल पाएँ भने म उहाँहरूलाई लिगल एक्सन लिएको हुन्छु।
लिगल एक्सन लिनु, तर अहिलेसम्म कुनै इन्फर्मै छैन,
हजुर, कुनै इन्फर्मेसन छैन यो पैसा कहाँ उठाउँछ के उठाउँछ, यो पनि मलाई अहिले भर्खर भर्खर मात्रै आएको, 31/3/2024 काटेको रहेछ यो क्षेत्रीय व्यवसाय समिति गोरुबथान भनेर काटिएको छ। 18 बेगको पास दिएको रहेछ यो। राम्रो स्टाम्पहरू पनि राम्रो लागेको छैन यसमा। र बाँकी स्पेसलको टर्निङमा उठाउँछ भन्छ। र हाम्रो जुन चाहिँ यो टोल टेन्डर रामु लामा छ, उहाँलाई पनि म यो अघि मैले आदेश दिएको छु उहाँलाई, उहाँले भुटाबारी स्पेसलसम्म गएर, किनकि GP1 को क्षेत्र पर्छ उहाँसम्म, र उहाँले उहाँ गएर उठाउनु सक्छ। GP1 को जहाँनिर उसले GP1 भित्रबाट जहाँ जाँदैछ भने उहाँले त्यहाँ गएर उठाउनु सक्छ, किनकि उहाँले टेन्डर बकाइदा टेन्डरको लास्ट इयर टेन्डर गरेको र यो महिना यो साल 3 महिनाको लागि एक्सटेन्सन गरेको, यो उहाँलाई अथराइज हामीले लेटर दिइसकेको छौँ, हामीले अर्डर दिइसकेको छौँ।
तर उहाँले अहिलेसम्म उठाएको छैन।
अहिलेसम्म उहाँले उठाएको छैन भनेर अहिले मात्रै मलाई जानकारी दिएको छ।
तर अलिकति एउटा क्वेसन, त्यो रेजिस्टर कहिले भएको रहेछ त्यो हेरिदिनुहोस् न प्रधानजी।
यो व्यवसाय समितिको रेजिस्ट्रेसन नम्बर तपाईँले भन्नुहुँदैछ,
व्यवसाय समितिको। हजुर, यो व्यवसाय समिति हाम्रो एउटा गोरुबथान सोमबारे बजारमा छ व्यवसाय समिति, उहाँहरू होइन, यो अलग्गै यो क्षेत्रीय व्यवसाय समिति भनेर गरेको छ। रेजिस्ट्रेसन भएको छ यो 2022मा उयो भएको रहेछ, यो 2022मा चाहिँ यो खोलिएको
रेजिस्ट्रेसन पनि भइसकेको छ।
रेजिस्ट्रेसन भएको छ। यो रेजिस्ट्रेसन नम्बर S0039321 छ, 2022मा खोलेको मात्रै रहेछ यो। र यसरी उहाँहरूले अगर साँच्ची नै बाहिरको जुन हिसाबले तब जस्तै हिजोको एउटा सोसियल मिडियामा उयो भयो, जस्तै बाहिरबाट आउने व्यवसायीहरू यसरी अगर रोकिएको छ भने, अगर बाहिरबाट आउने रोकेर र यहाँको साँच्ची नै एउटा यो यहाँको जो गुवाको भाउहरू अगर उहाँहरूले कम्ती गराएको छ भने यो एउटा गोरुबथानको लागि एउटा दुर्भाग्य पनि हो। र यसमा हामी सबै मिलेर पनि यो चिजलाई हुनु चाहिँ दिनु हुँदैन। यो गलत चिजहरू चाहिँ गलत भएको हुनुपर्छ, यसलाई चाहिँ लिगल एक्सन भएको हुनुपर्छ।